लसो फ्याफुल्ला नमस्ते सम्पूर्णमा। हामी सधैँ एयरपोर्टमा आइरहन्छौँ, गइरहन्छौँ, रेस्क्यु गरिरहन्छौँ। सधैँ हामी पीडितहरूलाई आँसुबाट हाँसोमा परिणत गर्छौँ। तर कुनै कुनै दिनमा चाहिँ यस्तो पीडाहरू आउँदो रहेछ, यस्तो पीडाहरू हुँदो रहेछ, आँखाभित्र आँसु लुकाएर पीडितहरूलाई थमथम्याउँदै welcome नगरिकन अनि यही एयरपोर्टबाट बिदा गर्नुपर्ने दिनहरू पनि आउँदो रहेछ। विशेष स्पेसली कुवेत एम्बेसीलाई धन्यवाद दिन चाहन्छु, ताकि हाम्रो अनुरोधलाई स्वीकार्दै उहाँको श्रीमानको लास त भेटेन नै, तर जुन हाम्रो भाषामा घेवा भनिन्छ, घेवालाई चाहिँ आइपुगेको अवस्था छ। उहाँको श्रीमान बितेको थियो र श्रीमती एम्बेसीमा थियो, आज आइपुगेको छ। यो दुःखको कुरा हो। श्रीमती पराई देशमा आफ्नो श्रीमानको उपचारको लागि कमाउन गएको हुन्छ र त्यही श्रीमानको लागि कमाउन जाँदा भनेको जस्तो नभएपछि एम्बेसी जुन दलाल एजेन्टसम्मको बिन भएपछि एम्बेसी मार्फत आउनको लागि एम्बेसीमा पुग्दा श्रीमान बितेको हुन्छ। यस्तो पीडा अरू कसैले नहोस्, यो पीडा भोलि अरूले पनि पर्न सक्छ। त्यसले गर्दा फ्री भिसा फ्री टिकटको लोभमा अनि यो 50-60 हजार महिनाको कमाउने लोभमा कोही पनि नजानु होला। नेपालको हिसाबमा चाहिँ तपाईँ बेचिएको हो र त्यो ठाउँमा चाहिँ बेचिएको होइन। तपाईँलाई छानी छानी मूल्य नै गरेर सप्लाई गरिन्छ र त्यो चाहिँ इलिगल होइन भन्ने कुरो बुझेको छु। त्यो मुलुकमा नेपालबाट चाहिँ सेटिङ गरेर पठाएपछि त्यो चाहिँ बेचिएको मानिन्छ। त्यसले गर्दा तपाईँहरू यस्तो लोभमा परेर कुवेतहरूको पिटाइ, ती नेपालमा नेपालीहरूको जुन अफिसमा राख्ने नेपालीहरू छ तिनीहरूको हेपाइबाट वञ्चित हुनुहोस्, तिनीहरूबाट टाढा रहनुहोस्, बस यही भन्न चाहेँ। र यस्तो जुन मैले भनेको घटनाहरू अरूले नपर्ला भन्न सकिँदैन। त्यसैले गर्दा आफ्नो परिवारहरूसँग हाँसी खुसी जिउनुहोस्, बरु खोलेन किन खान नपरोस्, आफ्नो परिवारसँग सुखी जीवन बाँच्नुहोस् भन्दै यहाँ सम्पूर्णमा यसरी फ्री भिसा फ्री टिकटमा नजान अनुरोध गर्दछु। सबैको जय होस्, जय नेपाल।